स्वर्ग कहाँ छ भनेर कसैले संसारको कुनै पनि बुबा आमालाई सोधुन्, सबैको जवाफ एउटै आउँदो हो, छोराछोरीको ओठमा खेल्ने मुस्कानमा छ संसार भनेर। सोच यति धेरै सुन्दर होस् कि कसैले गरेको अपहेलनामा पनि प्रेरणा मिलोस्। आफ्नो सोचलाई सुन्दर बनाउनु भयो भने कसैले अपहेलना गर्यो भने पनि त्यसलाई प्रेरणाको रूपमा लिन सकिन्छ। कसैले नराम्रो कुरा गर्यो भने त्यसमा अल्झिएर बस्ने होइन, त्यसलाई सकारात्मक सोचेर अगाडि बढ्नुभयो भने पक्कै पनि जिन्दगी सोचे जस्तै हुन्छ। आफूलाई जन्म दिने आमा र आफू जन्मेको घर स्वर्गभन्दा पनि प्यारो हुन्छ। कसलाई हुँदैन र आफूलाई जन्म दिने आमा प्यारो, कसलाई हुँदैन र आफ्नो घर स्वर्ग जस्तो। तर यो स्वार्थी संसार अलि फरक भइसकेको छ। सङ्गतले परिवर्तन हुने भए जङ्गलको सबै झारपात जडीबुटी हुन्थे। यो पनि एउटा महत्त्वपूर्ण उदाहरण हो। सङ्गतले बिग्रियो, सङ्गतले बिग्रियो भन्नेहरूका लागि। तर सङ्गतले सबै कुरा बिगार्दैन, आफूमा पनि धेरै कुरा डिपेन्ड हुन्छ। हिजो असल छोराको आशमा भगवानसँग रोई कराई गरेर छोरीको गर्भपतन गराएकी आमालाई आज त्यही छोराले वृद्ध आश्रम लगेर छोडिदियो। भगवानसँग यही गुनासो गर्दैछिन्, रुँदैछिन्, मेरो छोराले किन मलाई वृद्ध आश्रम छोड्यो, मैले तिमीसँग यति धेरै हार गुहार गरेर मागेको छोराले आज मलाई वृद्ध आश्रम छाड्यो भनेर। यदि माग्नु नै छ भने फेरि यही दुनियाँ मिलोस्, फेरि यही कोख मिलोस्, फेरि यही आमा मिलोस्। म यही भन्न चाहन्छु। मलाई मेरो आमाले दिनुभएको संस्कार, मेरो बाबाले दिनुभएको संस्कार भुल्न सकेको छैन मैले। पहिरोमा सन्तान खोज्छन् बुबा आमाहरू, त्रिशुलीमा हराएका मान्छे खोज्छन् सुरक्षाकर्मीहरू, अनि सत्ता र कुर्सी खोज्छन् लाज नभएका हाम्रा नेताहरू। कति फरक छ ल हेर्नुहोस् त। नेताहरूलाई हामी जनताको पीर व्यथा मर्का नै थाहा छैन, यिनीहरूलाई आमाको महत्त्व नै थाहा छैन। आमाको महत्त्व थाहा भएका भए आज नेपाल आमालाई यति किन रुवाउँथे र। जीवनमा कसैले निस्वार्थ भावनाले सच्चा साँचो माया गर्छ भने त्यो आमा बुबाले मात्रै हो। आमा बुबाले जस्तो सच्चा र साँचो माया कसैले गर्न सक्दैनन्। भोको पेटले खाना अनि दुखी मनले सधैँ बुबा आमा नै खोज्छ। तपाईँलाई कतै केही दुख्यो भने पहिला ऐया नि आमा नै भन्नुहुन्छ, ऐया बाबा नै भन्नुहुन्छ। चिन्ता नलिनु बुबा आमा, हजुरहरूले सिकाउनु भएको संस्कार कहिले भुल्ने छैन। यो एउटा असल छोरा छोरीको हृदयमा बास हुनुपर्ने शब्द हो र कर्तव्यमा आश हुनुपर्ने व्यवहार पनि हो। कठोर मनको ताजा खबर या आवाज प्राय कसैलाई मन पर्दैन, त्यसैले चित्त हेरेर मात्र मुख खोल्न ठिक हुने गर्दछ। कठोर बोल्ने मान्छे सत्य हुन्छ, सत्यता कसैलाई मन पर्दैन। कहीँ कतैबाट घर आउने बित्तिकै सोधिने प्रश्न, आमा खै? जो कहिले पनि त्यही भन्छन् आमा भएको घरमा। चाहे आमासँग केही काम होस् या नहोस्, आमालाई नदेखे घर शून्य लाग्छ। सबैले सोध्ने आमा खै, त्यही नै हो। नसोचेको हुनु नै जिन्दगी हो। सोचेको सबै कुरा त कहानीमा मात्रै पुरा हुन्छ नि, होइन र? व्याकरण मिलोस् या नमिलोस्, मेरो लागि खुसीको पर्यायवाची शब्द बुबा आमा नै हो। बुबा आमा शब्दमा व्याकरण मिल्न पर्छ भन्ने नै छैन। बुबा आमा भन्दा ठुलो खुसी संसार अरू कुनै हुँदा पनि होइन। झरी सबैलाई प्यारो लाग्छ जबसम्म आफ्नो घरको छानो चुहिँदैन। आफ्नो घरको छानो चुहियो भने त्यो झरी कसलाई प्यारो लाग्छ र? जुन घरमा बुबा आमा हाँस्छन् त्यो घरमा भगवान बस्छन्। यो सत्य कुरा हो। तर आजभोलिका छोराछोरीले यो कहाँ मान्दछन् र बुबा आमालाई वृद्ध आश्रम पठाएर आफू महलमा रमाउन थाल्छन्। भगवानको सृष्टि र मेरो दृष्टिमा आमा बुबाभन्दा महान कोही हुँदैनन्। त्यसैले आमा बुबाको राम्रो सेवा गर्नुहोस्। सत्यको बाटोमा हिँड्न एकदमै फाइदाजनक छ, किनकि यो बाटोमा धेरै भिडभाड हुँदैन। सत्यको बाटोमा मान्छेहरू आउनै चाहँदैनन्, त्यसैले यहाँ भिडभाड हुँदैन र हिँड्न पनि सजिलो छ। तर तिरस्कार र आलोचना भने उत्तिकै पाइन्छ। ऋण दिने सहरभन्दा पैँचो दिने गाउँ नै प्यारो लाग्छ मलाई। बुबा आमाको गरिबी र आमाको बुबाको गरिबी र आमाको पहिरनमा कहिले लाज मान्नु हुँदैन। यदि बुबाको गरिबी र आमाको पहिरनमा लाज मान्नुहुन्छ भने तपाईँले प्रगति गर्न सक्नुहुन्न। तपाईँको जीवनमा बुबा आमा हुनु भनेकै भगवानको सबैभन्दा ठुलो आशीर्वाद हो। जो कोहीको भाग्यमा कहाँ हुन्छन् र बुबा आमा? ती बुबा आमा नहुनेलाई सोध्नुहोस् बुबा आमाको महत्व कस्तो हुन्छ भनेर। मरेपछि खिरको पिण्ड दिने छोराहरूभन्दा जिउँदो हुँदा तातो खिर दिने छोराहरू नै महान हुन्छन्। मरेपछि खिरको पिण्ड के थाहा बुबा आमाले पाउँछन् कि पाउँदैनन्। आफूलाई जन्म दिने बुबा आमा र आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि प्यारो लाग्छ। आमाले देखे हुन्थ्यो भनेर रोएको त्यो बालापन र कसैले देख्छ कि भनेर लुक्दै रुने यी वर्तमान कति फरक छ।
त सपना देख, पुरा गर्न म सघाउँला भन्छन् मेरी आमा। आमाको आशा, भरोसा र माया नै यही त हो। सबैले साथ छोडे, अन्तिमसम्म केवल तिमी मेरो साथमा थियौ आमा। दिउँसो होस् या रात, हर बखत तिम्रै सम्झना आउँछ आमा। जिन्दगीमा आमा भन्दाको ठुलो को छ र? सल्लाहको 100 शब्दले भन्दा अनुभवको एक ठक्करले मान्छेलाई परिपक्व बनाउँदो रहेछ। मुस्कान आफ्नो होइन, आमा बुबाको अनुहारमा हेर्न मन छ। बुबा आमा भन्दा प्यारो शब्द संसारमा केही पनि छैन।